चुनावबाट आउन नसक्नेलाई पनि राज्य सत्तामा समावेश गर्नुपर्ने सभापति देउवाको भनाई। संविधान संशोधन आवश्यक रहेकोमा जोड। भ्रष्टाचार र व्यतिथिलाई जोगाउन खोजे सदन र सडकबाट प्रतिवाद गर्ने प्रचण्डको चेतावनी। रासोपाको मिसन 84 लक्षित स्थानीय छाया सरकार। स्मार्ट वडाध्यक्षदेखि क्यान्डिडेट क्लबसम्म। कोशीमा फेरियो आसन, काङ्ग्रेस सत्ता पक्षमा, माओवादी प्रतिपक्षमा। गौरा पर्वमा टुणीखेलमा ओली देउवा विरुद्ध नारा लगाउने युवा 9000 धरौटीमा छुटे। कालापानी सहित नेपाली गाउँलाई समेटेर भारतले बनायो भाइब्रेन्ट भिलेज प्रोग्राम। नेपाल बेखबर, 5 वर्षमा 76 अर्ब लगानी गर्ने योजना। काठमाडौँका नगर प्रहरीको अन्तर्राष्ट्रिय तहमै प्रशंसा भइरहेको मेयर बालेनको दावी। सरकारको माग बमोजिम सर्वोच्चको आदेश, प्रहरीको 30 वर्ष सेवावधि कायम। गैर कानुनी व्यवसायलाई सरकारले छुट नदिने उप प्रधानमन्त्री विष्णु पौडेलको भनाई। सेफ्टी ट्याङ्कीभित्र बेहोस भएर नवलपरासी पूर्वमा 3 जनाको मृत्यु। मोहन मैनालीको मुकाम रणमैदानलाई मदन पुरस्कार, जगदम्बा श्री योगेन्द्र यादवलाई। नयाँ नियमका कारण क्यानाडाबाट 70,000 विदेशी विद्यार्थीलाई आफ्नो देश फर्काइने जोखिम। पेरिस पारा ओलम्पिकमा नेपालकी पलेसा गोवर्धन क्वार्टर फाइनलमा पराजित र नेपाली राष्ट्रिय क्रिकेटले श्रीलङ्कामा 3 अभ्यास खेल खेल्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दलहरूको समन्वयमा संविधान संशोधन गर्न सकिने कुरा बताएको सम्बन्धी समाचारको प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउन कानुन टीआरसी बनेपछि देश विकासको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। शुक्रबार बुढा नीलकण्ठको पार्क भिलेजमा आयोजना भएको दीर्घराज उपाध्यायको द्वन्द्व पत्रकारिताको एक दशक पुस्तक विमोचनको अवसरमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले हिजो र आजको परिस्थिति फरक भएको भन्दै अहिलेको प्राथमिकता देश विकास हुने बताए। टीआरसी सर्वसम्मत सम्मतबाट पारित गरेका छौँ, राष्ट्रपतिबाट प्रमाणीकरण भएर कानुन बनेको छ। उनले भने पुरानो द्वन्द्व काटमार सबै कुरा अन्त्य हुने विश्वास छ। उनले दलहरूको सहमतिमा संविधान संशोधन गर्ने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र व्यतिथिलाई जोगाउँदै सरकारले भ्रष्टाचारीको संरक्षण गर्ने काम जारी राखे सदन र सडकबाट प्रतिवाद गर्ने बताएका छन्। पार्टीको कर्णाली प्रदेश परामर्श बैठकलाई सम्बोधन गर्दै सुर्खेतमा प्रचण्डले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै यस्तो धारणा राखेका हुन्। उनले पछिल्लो समय कसको चाहनामा र कसरी सरकार निर्माण भयो भन्ने हरेक घटनाक्रममा जनता प्रश्न रहेको उल्लेख गर्दै अघिल्लो सरकारले अघि बढाएको भ्रष्टाचारमाथिको छानबिनलाई सामसुम पार्ने खेल भइरहेकाले यस विरुद्ध सदन र सडकबाट आवाज घनीभूत गराउन बताए। अहिले सदनबाट सरकारलाई सचेत रहन आग्रह मात्र गरिएको उल्लेख गर्दै उनले सच्चिने होइन भने सदन र सडक दुवै ठाउँबाट आन्दोलन अघि बढाउने चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2084 को आम निर्वाचनलाई लक्षित गरेर स्थानीय तहमा छाया सरकार सञ्चालन गर्ने कार्यविधि केन्द्रीय समिति बैठकमा पेश गरेको छ। भदौ 11 गते बसेको केन्द्रीय समिति बैठकमा पार्टीले तयार गरेको स्थानीय छाया सरकार सञ्चालन कार्यविधि 2081 को मस्यौदा प्रस्तुत भएको पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। झाका अनुसार मस्यौदामा थप सुझाव लिने निर्णय बैठकले गरेको छ। 2084 को निर्वाचन हामी सङ्घ मात्र लड्ने होइन नि, हामीले स्थानीय तहदेखि नै तयारी गर्ने हो। उनले भने कार्यविधिमा रासोपाले स्मार्ट वडाध्यक्षको अवधारणा राखेको छ। यस्तै क्यान्डिडेट क्लब लिडरसिप एकाडेमीको अवधारणा पनि कार्यविधिमा राखेको छ। यी तीन विषयले पार्टीलाई 84 को स्थानीय तह निर्वाचनको तयारीलाई सहयोग गर्ने बुझाएको रासोपाको छ। झाका अनुसार यो प्रावधान अनुसार स्मार्ट वडाध्यक्षले आफूलाई अहिलेबाटै वडाध्यक्षको तयारी गर्ने बताए। चुनाव आउनु 2 वर्ष अघि नै वडाध्यक्ष को हुन्छ, कसको नेतृत्वमा चुनाव लड्ने र चुनाव लड्नेको भिजन के हो, के हुने लगायत अहिलेदेखि नै वडाध्यक्षले सञ्चालन गर्ने गरी सिक्दै जान्छ। उनले भने सोही प्रक्रिया गाउँ र नगरपालिका पनि लागू गर्ने गरी कार्यविधि तयारीमा रहेको रासोपाले भनेको छ। कोशी प्रदेश सभामा नेपाली काङ्ग्रेस सत्ता पक्षमा र नेकपा माओवादी केन्द्र प्रतिपक्षी बेन्चमा बसेको छ। शुक्रबार प्रदेश सभा बैठकअघि काङ्ग्रेसले सरकारलाई समर्थन गरेको पत्र संसद सचिवालयमा दर्ता गरेको थियो। नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा र मुख्यमन्त्री हिक्मत कुमार कार्कीबीच काङ्ग्रेस सरकारमा सहभागी भएपछि मात्र प्रदेशसभा बैठक बस्ने समझदारी थियो। तर काङ्ग्रेसभित्र आन्तरिक भागभण्डा नमिल्दा मन्त्रीको नाम दिन नसकेन। कोशीको मन्त्री परिषदका काङ्ग्रेसका 4 र नेकपा एमालेका मुख्यमन्त्रीसहित 5 जना रहने दुई दलबीच सहमति भएको छ।
तर काङ्ग्रेसभित्र शेखर कोइराला पक्ष र कृष्णप्रसाद सिटौला पक्षलाई एक एकवटा मन्त्रालय दिने संस्थापक पक्षको तयारी थियो। शेखर कोइरालाले नमानेपछि काङ्ग्रेसले सरकारमा सहभागी हुन नाम दिन सकेको छैन। काठमाडौँको टुँडिखेलमा आयोजना गरेको गौरा पर्वमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्ने तीनजना युवाहरू धरौटीमा छुटेका छन्। कञ्चनपुरका दीपक सिंह ठगुन्ना, सुर्खेतका बुद्धिराम भनिने गोपीकृष्ण जैसी र अछामका रामबहादुर बुढा झनै 9-9 हजार धरौटीमा रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशपछि उनीहरू धरौटी बुझाएर रिहा भएका हुन्। भदौ 10 गते टुँडिखेलमा गौरा पर्व मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत नेता विरुद्ध उनीहरूले नाराबाजी गरेका थिए। भारत सरकारले नेपाली भूमिमा रहेका 3 गाउँलाई समेटेर महत्वाकांक्षी आयोजना भाइब्रेन्ट भिलेज प्रोग्राम VVP अघि बढाएको पाइएको छ। भारतले अघि बढाएको VVP मा भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा रहेका 3वटा गाउँ नाभी, कुती र गुन्जी परेका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार भारतले अतिक्रमण गरेको र उक्त क्षेत्रमा रहेका गाउँमध्ये सबैभन्दा ठूलो गन्जी हो। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको छ। उक्त क्षेत्रमा रहेका गाउँमध्ये सबैभन्दा ठूलो गन्जी हो। श्रेष्ठले भने कालापानी, लिपुलेक र लिम्पियाधुरामा नेपालमा 5वटा ठूला गाउँ छन्। तीमध्ये 3वटा गाउँलाई भारतले VPPमा राखेको छ। भारतको गृह मन्त्रालयको विज्ञप्ति अनुसार आफ्नो उत्तरी सीमालाई मजबुत बनाउन भाइब्रेन्ट भिलेज प्रोग्राम अघि बढाएको हो। VPPमा भारतको सम्पूर्ण उत्तरी सीमालाई समेटिएको हो। 3 चरणमा सम्पन्न हुने भाइब्रेन्ट भिलेज प्रोग्रामको माध्यमबाट पुरै उत्तरी सीमाका सबै गाउँबाट हुने पलायन रोक्ने, पर्यटनलाई बढुवा दिने र सहरको जस्तै सबै सुविधा उपलब्ध गराउने मोदी सरकारको लक्ष्य छ। एक वर्षअघि भारतको गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा यस्तो उल्लेख पनि गरिएको छ। नेपाल प्रहरीको 30 वर्ष सेवा अवधि विवादमा सर्वोच्च अदालतले यसअघि जारी अन्तरिम आदेशलाई खारेज गरेको छ। न्यायाधीश द्वय सारङ्गा समिति र विनोद शर्माको इजलासले शुक्रबार सरकारको भ्याकेट निवेदनमा माग बमोजिम हुने आदेश जारी गरेको हो। यससँगै अब प्रहरीमा 30 वर्ष सेवा अवधि कायम भएको छ। सर्वोच्चको आदेशसँगै अब नेपाल प्रहरीका 94 अधिकृत एकसाथ अवकाशमा गएका छन्। यसअघि नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउन मागसहित परेको रिटमा सर्वोच्च अदालत न्यायाधीश हरि फुयालले भदौ 6 गते अन्तरिम आदेश दिएका थिए। यही भदौ 16 गते अवकाश हुन लागेका प्रहरी अधिकृतहरूले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश फुयालको एकल इजलासले यस सम्बन्धी निर्णय कार्यान्वयन नगराउन आदेश दिएको हो। तर उनको आदेशलाई शुक्रबार न्यायाधीश द्वयले खारेज गर्दै 30 वर्ष यथावत रहने निर्णय सुनाएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गैर कानुनी व्यवसायलाई सरकारले छुट नदिने बताएका छन्। सरकारले व्यवसायलाई दुःख नदिने र अमर्यादित व्यवहार नगर्ने पनि स्पष्ट पारे। युवा उद्यमी मञ्च रूपन्देहीमा आयोजना गरेको कार्यक्रममा उप प्रधानमन्त्री पौडेलले उद्योगका समस्या सुन्न र छलफल गरेर समाधान खोज्न सरकार तयार रहेको स्पष्ट पारे। उनले निजी क्षेत्रलाई निर्णय प्रक्रियामा पनि सहभागी गराउने बताउँदै निजी क्षेत्र माग्ने र सरकार दिने होइन, अब निजी क्षेत्रलाई निर्णय प्रक्रियामा सहभागी गराउँछौँ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रका विभिन्न सूचाङ्क सकारात्मक नभएकाले सरकार दबावमा रहेको बताउँदै त्यसमा सुधार ल्याउनका लागि सरकारले केही योजना अगाडि सारेको बताएको छन्। सार्वजनिक ऋण बढेको बताउँदै 30% राजस्व वृद्धि गर्न सके अर्थतन्त्र सन्तुलनमा आउने उनको दावी रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सडक अतिक्रमण रोक्न नगर प्रहरीका कामको अन्तर्राष्ट्रिय क्षेत्रबाटै प्रशंसा भएको दावी गरेका छन्। 32औं महानगर प्रहरी दिवसका अवसरमा काठमाडौँ महानगरले शुक्रबार गरेको कार्यक्रममा शाहले काठमाडौँ अतिक्रमणलाई रोक्दै फुटपाथ व्यवस्थापनमा महानगर प्रहरीको कामको विभिन्न देशका नगरले प्रशंसा गरेको बताए। दक्षिण एसियामै निकै समस्याका रूपमा रहेको सडक व्यवस्थापन मिलाउन निकै समस्या र चुनौती देखा परेको उनले बताएका छन्। स्वास्थ्य क्षेत्रको नियमनदेखि दैनिक उपभोग्य वस्तुको कालोबजारी रोक्न महानगर प्रहरीले गरेका कामको उनले पटक पटक प्रशंसा गरे। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने नगर प्रहरीलाई बढुवा तथा सम्मान समेत गरिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 रानी नगरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ। स्थानीय भोला सिंह क्षेत्रको निर्माणाधीन अवस्थामा रहेको घरको टोयलेटको सेफ्टी ट्याङ्कीभित्र काम गर्ने क्रममा बेहोस भएका 3 जनाको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलका अनुसार विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 स्थानीय 38 वर्षीय प्रकाश सिंह छेत्री, 19 वर्षीय गणेश बोगटी, 28 वर्षीय मोहम्मद राजा बेहोस अवस्थामा उद्धार गरेर गरिएको थियो। सेफ्टी ट्याङ्कीभित्र 3 जना बेहोस भई लडिरहेको अवस्थामा उपचारका लागि भैरवा मेडिकल कलेज रूपन्देही पठाएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। मृतकमध्ये 2 जनाको शव भीम अस्पताल भैरवा र रूपन्देहीमा 1 जनाको शव पृथ्वी चन्द्र जिल्ला अस्पताल नवलपरासी पश्चिममा रहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस वर्षको मदन पुरस्कार 2080 चर्चित पत्रकार एवं लेखक मोहन मैनालीलाई उनको पुस्तक मुकाम रणमैदानका लागि प्रदान गर्ने भएको छ। शुक्रबार बसेको मदन पुरस्कार गुठीको साधारण सभा बैठकले मदन पुरस्कार 2080बाट मुकाम रणमैदानका लागि मोहन मैनालीलाई सम्मान गर्ने निर्णय गरेको हो। त्यसैगरी जगदम्बा श्री 2080बाट प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई सम्मान गर्ने निर्णय मदन पुरस्कार गुठीले गरेको छ। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। गुठीका अध्यक्ष कुन्दन जितेका अनुसार नेपालका भाषाहरूको पहिचान।
संरक्षण अध्ययन अनुसन्धान क्षेत्रमा निरन्तर समर्पित भई गहकिलो योगदान गरेकोमा यादवलाई जगदम्बा शील्ड प्रदान गर्ने निर्णय गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडामा सङ्घीय अध्यागमन नीतिमा भएका परिवर्तनका कारण 70,000 जना भन्दा धेरै विदेशी विद्यार्थी आफ्नै देशमा फिर्ता हुन सक्ने जोखिम बढेको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले शिक्षा अनुमतिलाई सीमित गरेर स्थायी बसोबास अर्थात् PR भर्ना घटाउने निर्णय गरेपछि विभिन्न देशबाट गएका विद्यार्थीहरू फर्काइन सक्ने जोखिम बढेको हो। सरकारले निर्णयको विरोधमा क्यानाडाका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्। देशभरका विद्यार्थीहरूले Prince Edward Island, Ontario, Manitoba, British Columbia लगायतका प्रान्तमा क्याम्प लगाएर र्यालीहरू आयोजना गरिरहेका छन्। युवा समर्थन नेटवर्क भनिने एक विद्यार्थी वकालत समूहका प्रतिनिधिहरूले स्नातक तह सकेका धेरै विद्यार्थीलाई आफ्नो कार्य अनुमतिको म्याद सकिएपछि यस वर्षको अन्त्यमा बहिर्गमनको सामना गर्नुपर्ने बताउँदै आएका क्यानाडाका सञ्चार माध्यमले जनाएका छन्। नयाँ प्रान्तीय नीतिहरूले स्थायी बसोबासको नामाङ्कनमा 25% कटौती गरेको छ। Immigration Refugee and Citizenship Canada IRC का अनुसार यस वर्ष झन्डै 3,60,000 विद्यार्थीले अनुमति पाउने अपेक्षा गरिएको छ, जुन गएको वर्षको तुलनामा 35%ले कम हो। अब खेल समाचार। पेरिस पारा ओलम्पिक 2024मा नेपाली तेक्वान्दो खेलाडी पलेसा गोवर्धन क्वार्टर फाइनलमा पराजित भएकी छिन्। पेरिसको ग्रान्ड प्यालेसमा भएको तेक्वान्दो के 44 विधा अन्तर्गत महिला 57 केजी मुनि तौलसम्मको अन्तिम आठमा पलेसा ब्राजिलकी सिल्भाना मायरा कार्डोसो फर्नान्डेससँग पराजित भएकी हुन्। पलेसा फर्नान्डेससँग 10-8 अङ्कले पराजित भइन्। यसअघि भएको अन्तिम 16को प्रतिस्पर्धामा पलेसाले भियतनामकी मरालसेल बर्ल्यालाई हराउँदै अन्तिम आठमा प्रवेश गरेकी थिइन्। नेपाली राष्ट्रिय क्रिकेटले श्रीलङ्कामा अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार नेपाली टिमले श्रीलङ्कामा श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग 3 एकदिवसीय खेल खेल्ने भएको हो। नेपालले आइसिसी क्रिकेट विश्वकपको लिग 2 को तयारीका लागि श्रीलङ्कामा अभ्यास खेल्ने भएको हो। नेपालको पहिलो खेल सेप्टेम्बर 3मा, दोस्रो खेल सेप्टेम्बर 5मा र तेस्रो खेल सेप्टेम्बर 7मा खेल्ने भएको छ। श्रीलङ्कामा अभ्यास खेल खेल्न नेपालले 17 सदस्यीय टिम गएको छ, जसमा कप्तान रोहित पौडेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आसिफ शेख लगायतका खेलाडीहरू रहेका छन्। यस अभ्यास खेलपछि नेपालले क्यानाडामा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 को सिरिज खेल्ने त्यसतर्फ जानेछ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।